Hi everybody, this is me Prajita Basnet. Hope हजुर सन्चै हुन्छ भन्दै आशाका साथ हजुरहरू सामु मैले नयाँ भ्लग लिएर आइसकेको छु। साथीहरू, म चाहिँ मामा घर आएको छु हिजो। हिजो मामा घर आएको। अब हाम्रोतिर चाहिँ दसैँ मनाउन हुँदैन नि त, हाम्रो जुठो परेको छ। अनि म चाहिँ हिजै आएको। आउन चाहिँ हाम्रो आमा हुनुहुन्छ। हाई आमा। ल भनिदिनु त, विजय दशमीको सबैजनालाई शुभकामना भनेर भनिदिनु त।
दशमीको शुभकामना।
नमस्ते भन्नु नि त।
नमस्ते।
ल जाउँ आमा, तल आउनु। के ल्याउनु भएको बुवा?
टिका।
ल, विजयदशमीको बारेमा केही भनिदिनु नि त।
विजयदशमीको बारेमा एकदम शुभ साइत राम्रो होस्। सबै नाति नातिनाहरू सबैलाई राम्रो होस्, सन्चो सुबिस्ता होस्। भवानीको प्रसादले।
के होस्?
अझै थियो बाँकी।
ल, अब हामी चाहिँ पूजा गर्दैछौँ। हजुर।
सकेकी छ।
के छ?
दसैँको टिका सधैँभरि लगाइरहन पाइयोस्। परमेश्वर भगवान्ले रक्षा गरून्, रोग नलागोस्, नाति नातिनालाई शोक नपरोस्।
ल साथीहरू, यो चाहिँ मेरो मामा घर हो। अब यसपालि चाहिँ यतै रमाइलो गर्नु पर्ला, उता घरतिर त भएन। के? हाई मामा। माइजू के गर्दै हो यस्तो?
पैसा यो टिका लाउनु तपाईँहरूलाई दिँदै।
निम्तो गऱ्यो भनौँ न।
निम्तो गरेको आउनु भित्र।
भन्नु न त नि, भन्नु न केही।
धेर नकराउनु, धेरै नहिँड्नु।
धेर गाउँ नडुल्नु, धेर मन चञ्चल नगर्नु।
यस्तो मौका त फेरि।
जेठी लगाएर त कान्छी।
हुन्छ, हुन्छ, ल, लाउँदा पनि हुन्छ।
जेठी नि लाउनुपर्छ।
राम्रा राम्रा झिलिमिली, राम्रा राम्रा पर्दिता, राम्रा राम्रा झिली, राम्रो खानदानी घरमा पर्नु, फलानका जिन्दगी बितुन्, रोग नलागोस्।
कन्स्टिपेसन नहोस्। मेन त त्यो छ त अहिले त। टाइट नै पो रहेछ।
माइजू धक्कमक्क हुनु।
खै खुट्टा ल्याउ न त, डोको।
पर्दैन ल।
ल्याउ न यता ल्याउ।
लु, लु, लु।
दिदी त तिमी पो आउँदो रहेछ।
ठुली भयो नि त हौ।
तिमी पो आउँदैछ दिदीलाई त।
होइन? हो नि। आफ्नो कर्तव्य पुरा गर्नुपर्छ नि।
कोट्याइ क्या यसले? यसले कोट्याए जस्तो लाग्यो।
बराबरी हुनुपर्छ नि फेरि। अहिले बाहिर गएर कति भनेर हेर्छन् नि फेरि।
दिदीले कोट्याउनु पऱ्यो।
यसले कोट्याए जस्तो लाग्यो।
ए। ल।
यसले ठाउँै। ल।
ह्याप्पी दसैँ।
राम हेर नि बाख्रा जस्तो।
यहाँ फोटो खिच्नु त एक दुईवटा यो फुलमा।
फोटो खिचिदिनु।
बुवाको जमरै छैन त। जमरे।
मैले लाउनु हुँदैन अहिले।
म त चढ्यो भनेर बस्छु।
आमा नमस्ते।
मर्न त्यति सजिलो छ।
कति दुःख पाएर मरिने हो। ए, आए आउँछन्, नआइदियो नआए।
चित्र दादा आउनु भएको छैन?
बोलाउने कुरो नि आउँदैन।
यत्रो
अब जेठो छोरो आएकै छैनन् होला, बुहारी नलाउने।
ल, ल, ल।
हामी बस्छौँ।
होइन, ऊ।
मामा माइजू बस्नुहुन्छ नि।
जान सकिँदैन, गलिन्छ त्यो, निकै पो हिँड्नुपर्छ भने।
उता बेलाएर माथिबाट लान्थ्यो कि
भनेर भने अनि।
हेर्नु न, यो पछि औँसीसम्म रहन्छ, औँसीसम्म रहन्छ खसीको। पछि औँसीसम्म कुरुङ कुरुङ यस्तो मिठो हुन्छ। अनि हाम्रो यसै गर्थेँ म, गर्दा गर्दै के अरे?
कसलाई पठाइदिने अरे माइजू? छोरोलाई पठाइदिने?
भरि अनि के छ, ठिकठाक छ? यो पल्लो।
के हो बेहुला?
के भन्नु?
कान्छी, कान्छी बस।
आधी आधी रन्थे, आधीको आधी बेचिदिनु, के त अब? किनभने अब भए तापनि आउँदैन अरे, म भनेको आउँदिनँ हौ, म आज आउँदिनँ, यहाँ मेरो टेन्सन अर्कै।
कस्तो? मैले त अड्याउनु नसक्नु पऱ्यो।
खाली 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 ठाउँमा लगाइदिनु। यता यता लगाइदिँदा पनि हुन्छ।
यहीँ राम्रो छोरीलाई राम्रो पार्ने भनेको त पार लागेन है छोरी।
जहाँ लगाइदिँदा पनि हुन्छ।
ठिक छ। ठिकै, सबै भइसक्यो नि डारे।
अनि ऊ हेर त, हुन त हो है, बाँकी नै छ। हाम्रो भान्जी के गर्नु र, आज बिर्सेर मात्रै है, तर सम्झेर भए त फेरि होइन नि। कति वर्ष जन्मेदेखि नै हो नि।
आजै होला।
कहिले बिर्सिने होइन है त्यसरी। माइत गएर बिर्सियो भने त बर्बादै हुन्छ नि।
घाटा लाग्छ नि।
घाटा कुरै हुँदैन नि नानी त्यहाँनिर, होइन र? लु, भाग्यमानी हुनु है हाम्रो भान्जी।
आयो।
लगाउँछ।
अम्बो।
लौ, नदेखाउ।
साथीहरू, मामा घर धेर भएपछि चाहिँ कता कता जानु र?
तर दिदी।
अनि त्यहाँबाट उसले घर लगिदिन्छ, अनि हामी जान्छौँ।
एउटा घर सकेर अब हामी अर्को घर जाँदैछौँ। दसैँको रमाइलो चाहिँ यस्तै हो। न कोसेली छ, न केही छ। हामी ठुलो आमाको घर आएको छौँ। हजुर, नमस्ते। नमस्ते।
बुढीले माया गरोस् भनिदिनु पर्यो।
सुन्नु ठुलो आमी। टिका लाउन आएको मान्छेलाई नचिनेपछि के हुन्छ? यो जस्तो बेइज्जत।
टोको भने खाएको नै उल्टो चाहिँ नभन्न जे पनि।
पोहोरै हो।
हो, बस्थे भने बस।
जो जो शान्त तपे बलन्त अलदरे सतिन्त कुन्ते जैत।
पैसा चोर्दिले, पैसा चोर्दिले, यसो उसो गरेर। विचार गर है।
ल। यहाँ ढोग मलाई ढोग। हो। हो, भाग्यमानी हुनु। हाम्रो कान्छी आन्टी हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ है अङ्कल।
हाई छोरी। ल।
लु।
हाम्रो नाइट आउट पार्टी। चटपटे।
भोलि ए सुन्नु न, त्यो फोन मलाई ड्याडीले फोन गरेको थियो कि तपाईँ भोलि जाने होइन विराटनगर?
के हुन्छ यसको जोकर?
जोकर कस हामी सानी खै सानी खै त ऊ? मैले गरेँ। ए नमस्ते गरिनँ।
मैले गरेको त।
अङ्कल नमस्ते, अङ्कल नमस्ते। कस्तो सुन्नु। नमस्ते मेरी आन्टी। हाई लामी। हाम्रो आन्टी, त्यति लामी, साइली आन्टी। खोइ
सुन्नु के भने?
के भने? दिदीको टिकटक हेर्ने रे, दिदीको टिकटक। यस्ता फ्यानहरू भएपछि के चाहिँ।
टिका लाउन घरमा पनि भएन, नउठाएको नि के हुन्थ्यो भने त्यो उठाएको भए।
आजको सेफ फेरि, हे प्रभु।
के सतादीले फाल्नु दिदी, तान्नु।
के? दिदी नमस्ते। खाली हात आउनु हुँदैन अरे नि त, त्यही भएर। अनि कोसँग आउनु त, ज्वाइँ छैन नि। आयो। अरे त पक्रिदिइहाल्नु त दिदी, पक्रिदिइहाल्नु।
छिट्टै बिहा खान पाइयोस्।
छिट्टै बिहा खान पाइयोस् फुपूहरू।
त्यो त नभन्नु त्यस्तो।
अझ त सानो मिलन सानो मिलन टिकै धेरै
यता आशिष दिन नि के गर्नु?
खै
बनेको प्रसादलाई तिमीहरूको चिताएको पुगोस् भन्ने। खै हाई गरेको?
कहाँ होइन। नसिते शिरिन्छ दशरथे शत्रु च च्याङ्रा गवे। टिका लाउन चाहिँ नटुटोस् ल।
सधैँ आउनु मामालाई।
सेती मान्छेलाई रातो राम्रो
कति सुहाउँछ। 82 सालको दसैँ पनि गयो अब।
गयो।
रोटी।